धेरै धेरै धन्यवाद महामहिमज्यू। आजको कार्यक्रमको समुद्घाटन त भइसकेको छ र कृति विमोचनको लागि चाहिँ यहाँ हामीमाझ उपस्थित हुनुभएका विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, स्वयं रबिन शर्माज्यू, जसको कृतिको आज हामीले लोकार्पण गर्दैछौँ, उहाँहरू सम्पूर्ण चाहिँ एकचोटि अगाडि आएर कृति विमोचनमा सहयोग गरिदिनु होला र रबिन शर्मालाई लेख्न ऊर्जा दिने, सधैँभरि हौसला दिने, साथ दिने रबिन शर्माजीको जीवन सङ्गिनीज्यू पनि यहाँ हुनुहुन्छ। उहाँ पनि अगाडि आएर कृति विमोचनमा चाहिँ सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू चाहिँ अगाडि आएर कृतिलाई चाहिँ लोकार्पण गरिदिनु होला, सहभागी भइदिनु होला। ताली बजाएर एकछिनसम्म ताली चाहिँ निरन्तर रूपमा बजाइदिनु होला र यो विशेष पललाई चाहिँ यादगार बनाउनको लागि चाहिँ सहयोग गरिदिनु होला। ताली चाहिँ अझै जोरदारले बजाइदिउँ न। कर्मभूमि लोकार्पणको तालीको गुन्जन चाहिँ मातृभूमिसम्म पुग्ने गरी एकदम जोरदार ताली यो एकदमै मिठो कृतिको लागि त निकाल्नुभयो। अहिले हामी रबिनजीको स्वयं उहाँकै आवाजमा एकदमै मन परेका कविताहरू कति धेरै छन्। उहाँको कृतिमा यस्ता यस्ता कुराहरू छन् जुन कुरा पाहुना भन्ने एउटा कविता छ यो कविता सङ्ग्रहमा, एकदमै मन परेको कविता। हुन त सबै कविता मन परेको छन्, यो मात्र कविता मन पर्यो भन्दा मलाई पाप लाग्छ। यो पाहुना भन्ने कविताले चाहिँ मलाई निकै बेरसम्म छोडेन। म यो कविताको केही लाइन वाचन गरेर सुनाउन चाहन्छु। आगो भरभराउँदा काग कराउँदा पाहुना आउँछन् भन्नुहुन्थ्यो आमा। म एक टकले बाको बाटो हेर्ने गर्थेँ। आजकल आमा मलाई सम्झनुहुन्छ। परदेश बसेपछि घरलाई आफ्नै सन्तान पनि पाहुना लाग्ने रहेछ। उहिले बालाई पाहुना सम्झिने म आज भोलि म आफै आफ्ना सन्तानको लागि पाहुना भएको छु। बनाउने कारखाना कस्तो रहेछ त यसको लेआउट त हेऱ्यौँ। देउता बनाउने कारखानाको बारेमा पढेर चाहिँ देउता बनाउने कारखानाका पक्षहरू उहाँलाई कस्तो लाग्यो, किन पढ्नुपर्छ त देउता बनाउने कारखाना?
आउनुभयो स्वागतम, हाम्रो निम्तो स्वीकारेर आउनुभयो स्वागतम, त्यो खोला नाला तरेर आउनुभयो स्वागतम। सेकेन्डलाई अगाडि राखेर दौडिने यो सहरमा, सेकेन्डलाई अगाडि राखेर दौडिने यो सहरमा सबै थाँती छोडेर आउनुभयो स्वागतम, हाम्रो निम्तो स्वीकारेर आउनुभयो स्वागतम। परबाट उडेर परदेशमा आएका फुल हौँ हामी, परबाट उडेर परदेशमा आएका फुल हौँ हामी, फुलको उत्सवमा माला बनेर आउनुभयो स्वागतम, पहाड खोला नाला तरेर आउनुभयो स्वागतम, हाम्रो निम्तो स्वीकारेर आउनुभयो स्वागतम। नमस्कार। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नेपाली राजदूतावास टोकियोका महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, विशेष अतिथि पूर्व सांसद युवा नेता डाक्टर सूर्य पाठकज्यू, त्यसैगरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय पूर्व अध्यक्ष प्रकाश पौडेल माइलाज्यू, संस्थापक जापान च्याप्टरका संस्थापक अध्यक्ष डाक्टर कुमार बस्नेतज्यू लगायत पूर्व अध्यक्षज्यूहरू र हाम्रो निम्तोलाई स्वीकार गर्न पाल्नुभएका तपाईँ सम्पूर्णमा नमस्कार एवं साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरको इतिहासमा थुप्रै सुन्दर भव्य कार्यक्रम सम्पन्न भइसकेका छन्। यो सँगसँगै आजको यो कार्यक्रम पनि हाम्रो लागि एउटा उत्सवको खुसीको क्षण हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरका पूर्व अध्यक्ष, नेपाली साहित्य आकाशका उदयमान कवि एवं जापानवासी नेपालीका प्रिय कवि रबिन शर्माज्यूको पुस्तक देउता बनाउने कारखाना विमोचन कार्यक्रम आज सम्पन्न हुँदैछ। आजको यो कार्यक्रममा हामीलाई यो उत्सव, यो कार्यक्रमलाई अझ भव्य बनाउनका लागि, महाउत्सव बनाउनका लागि उपस्थित हुनुभएकोमा तपाईलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालिका विनिशा सापकोटाज्यू। देउता बनाउने कारखाना एउटा जापानको एउटा प्राप्ति, एउटा कविता सङ्ग्रह कवि रबिन शर्माज्यूको एउटा सुन्दर कविता कृतिको कर्मभूमि विमोचन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई मैले एकमुष्ट सम्बोधन गरेँ। सम्पूर्ण पाल्ने मानवहरूमा मेरो साहित्यिक अभिवादन। मलाई यो कार्यक्रममा सबैभन्दा कठिन काम दिनुभएको हो जस्तो लाग्छ। पुस्तकमाथि समीक्षा गर्नु सबैभन्दा खतरनाक काम हो भन्ने अनुभव पाएँ। कविता लेख्नु, कविता पढ्नुभन्दा सबैभन्दा गाह्रो काम चाहिँ पुस्तक समीक्षा गर्नु। र मेरो समीक्षालाई देउता बनाउने कारखानाको आधिकारिक समीक्षाको रूपमा नलिदिनु हुन पनि म अनुरोध गर्दछु। कवि रबिन शर्माज्यूसँग मेरो लगभग जापान आएको 2 वर्ष पछाडि चिनजान भएको हो र साहित्यिक माहौलमै मलाई यहाँसम्म ल्याउनको लागि पनि जति पनि साथीहरू हुनुहुन्छ, जापानमा साहित्यिक व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, त्यसमध्येमा रबिन शर्माज्यू एकजना हुनुहुन्छ, जसले गिरिजा गैरेज्यू, प्रकाश माइलाज्यू, अमरदेव बास्तोलाज्यू, सजिना मोक्तानज्यू, गिरिजा गैरेज्यू, म यहाँ थुप्रै साथीहरूको नाम थुप्रै नै हुनुहुन्छ जसले मलाई यहाँसम्म ल्याइदिनु भएको थियो। र त्यसमध्येमा पनि अत्यन्तै भव्य व्यक्तित्व कवि रबिन शर्माज्यूले मलाई यहाँसम्म तपाईँहरू समक्ष जोड्नको लागि बहुतै बहुतै मेहनत गर्नुभएकोमा म पुनः आभार व्यक्त गर्दछु। उहाँको यो अत्यन्तै भव्य व्यक्तित्व मैले यहाँभन्दा अलिक टाढा कुमामोतोबाट हेरिरहँदाखेरि रबिन शर्मा जो जापानको सबैजसो कार्यक्रमहरूमा, सबैजसो साहित्यिक कार्यक्रम, अन्य सामाजिक कार्यक्रमहरूमा उपस्थित हुनुहुन्छ, सबै व्यक्तित्वहरूलाई, जुनसुकै क्षेत्रका व्यक्तित्वहरूलाई हौसला दिनुहुन्छ, साथ दिनुहुन्छ। अनि उहाँले जापान जस्तै व्यस्त सहरमा, व्यस्त जीवनमा आफ्नो समय कसरी व्यवस्थापन गर्नुहुन्छ म नै चकित पर्छु। त्यति भव्य व्यक्तित्व, साँच्चै भन्ने हो भने उहाँ एकजना हिरो कवि हुनुहुन्छ, सेलिब्रेटी कवि हुनुहुन्छ। हामीले साहित्यिक माहौलमा, साहित्यिक क्षेत्रमा उहाँलाई पाएर हामी खुसी छौँ। यदि रङ्गमञ्चतिर अथवा चलचित्र क्षेत्रतिर उहाँलाई पाएको भए हामीले उहाँलाई टिकट काटेर हेर्नु पर्थ्यो। अति भव्य व्यक्तित्वका धनी कवि रबिन शर्माज्यूको यो पहिलो कविता कृति देउता बनाउने कारखाना योभन्दा केही महिना अगाडि नै नेपालमा विमोचन भइसकेको हो र यो कर्मभूमि विमोचनमा म यो कविता कृतिमाथि आफ्नो पाठकीय अनुभूति मात्रै सेयर गर्न चाहन्छु। समीक्षाको लागि मसँग त्यति धेरै हैसियत छैन, यसको लागि माफी पनि चाहन्छु। अनेसास जापान च्याप्टरको स्थापना कालदेखि नै अत्यन्तै सक्रिय अनेसास जापान च्याप्टरको पूर्व अध्यक्ष, हाल अनेसास केन्द्रीय समितिको सचिवमा कार्यरत कवि रबिन शर्माज्यूको पुस्तक देउता बनाउने कारखानाको संक्षिप्त परिचय यस प्रकार म प्रस्तुत गर्न चाहन्छु। कलाकार रोशन प्रधानज्यूको यो आवरण कला सेमी एब्स्ट्र्याक्ट शैलीमा उहाँले निर्माण गर्नुभएको छ र यो सेमी एब्स्ट्र्याक्ट कला भन्नाले चाहिँ कस्तो हुन्छ भने हामीले विभिन्न कोणबाट त्यसको परिभाषाहरू लाउन सक्छौँ र यसमा पनि हामीले विभिन्न कोणबाट हामीले यसलाई अर्थ्याउन सक्छौँ। जसरी यो चित्रमा पनि आवरणमा हामीले यो एक कोणबाट हेर्दा यो चित्र, यो आवरणले परम्परावादको विरोध गर्दै त्यसलाई व्यङ्ग्य गरेको हो कि भन्ने पनि भान हुन्छ भने अर्को कोणबाट हेर्दाखेरि यसले परम्पराको हिमायतमा पनि यसले वकालत गरिरहेको छ कि भन्ने पनि देखिन्छ। तर जे होस्, आवरण कला बहुतै सुन्दर छ। साना कुराहरूलाई पनि, ससाना अवयवहरूलाई पनि उहाँले कविताको प्रमुख पात्रको रूपमा प्रस्तुत गर्नुभएको छ। त्यो कवि रबिन शर्माज्यूको कवि मनको अत्यन्तै सुन्दरतम पक्ष हो भन्ने मलाई लाग्छ। कविताहरूमा कविले आफ्नो संस्कार, संस्कृति, मान्यताहरूलाई प्रस्तुत गर्नुभएको छ। आफ्नो संस्कार, आफ्नो संस्कृति, समाज र राष्ट्रप्रति र आफ्नो कर्मप्रति अत्यन्तै इमान्दार र सकारात्मक र अनुगृहित हुँदै त्यसैमा समाहित र समर्पित भइरहने भावना पनि व्यक्त गर्नुभएको छ कविताहरूमा, अधिकांश कविताहरूमा। पर्सनली रूपमा हेर्दाखेरि कवि रबिनज्यूले बाँचिरहनु भएको जुन जीवन छ र उहाँको कविताहरूको जुन जीवन छ, कविको जीवन र कविताको जीवनमा बहुतै मजबुत कनेक्सन देखिन्छ। त्यो उहाँको अत्यन्तै इमान्दार प्रयास पनि हो र कविता र कविमा तादात्म्यता पनि देखिन्छ। एक कविको अस्तित्व ऊ आफ्नो कवितामा बाँचिरहेको छ कि छैन भन्नेमा पनि भर पर्छ। सकारात्मक पक्ष पनि हो। कविले कविताहरू मार्फत समाजका विविध विषयहरूमा विविध आयामहरू उहाँले चाहिँ कविताहरूमा विविध विषयहरूमा उहाँले कविताका विषयहरू उठान गर्नुभएको छ। करुणा, प्रेम, वियोग, परदेशी जीवन, जीवन दर्शन, प्रकृति प्रेम, सह अस्तित्व, समाजका विकृति, विसङ्गति, विभेद, व्यथिति, यी यावत विषयहरूमा उहाँले कविता मार्फत आफ्नो विचार प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ। त्यस्तै कविताहरू पढिसक्दा यस्तो लाग्छ कि पुस्तकको जुन आवरण कला अघि मैले बयान गरेँ, पुस्तकको आवरण कला र पुस्तकभित्र रहेका कविताहरूमा अलिक कम कनेक्सन हो कि भन्ने मलाई महसुस हुन्छ है। त्यसमा चाहिँ आवरण कलाका सर्जकले कविताहरूलाई कुन कोणले हेर्नुभयो अथवा अलिक कम पढ्नुभयो कि उहाँले कविताहरू, अथवा मेरो दृष्टिको कोण मैले नभेटाएर पनि हुनसक्छ, आवरण कला र कविताहरूमा अलिक कम कनेक्सन भयो भन्ने महसुस मलाई लागेको हो। त्यस्तै पुस्तकमा शुद्धाशुद्धि र सम्पादनमा चाहिँ अझै मेहनत गर्न सकेको भए, हुन त अलि व्यस्त जीवनयापनको, तपाईँ त्यतिखेर नेपाल भ्रमणमा पनि हुनुहुन्थ्यो, त्यही क्रममा तपाईँले पुस्तकको काम गर्नुभयो र यो व्यस्तताको कारणले पनि हुनसक्छ, शुद्धाशुद्धि र सम्पादनमा अझ मेहनत गरेको भए चाहिँ यो कृतिको सुन्दरता र पाठकीय आनन्दानुभूतिमा को चाहिँ एकदमै चरम उत्कर्षमा पुग्ने थियो भन्ने मलाई लाग्यो। त्यस्तै केही कविताहरूमा कविताको शीर्षक र त्यसका अनुच्छेदहरूको भावको लयमा कहीँ कतै कनेक्सन टुटेको हो कि अलिक कम भएको हो कि भन्ने पनि मलाई महसुस भयो। त्यसले गर्दाखेरि कविताहरूमा थोरै अलमल पनि महसुस भयो केही कविताहरूमा। यसलाई पनि तपाईँले सकारात्मक रूपमा ग्रहण गरिदिनु हुनेछ भन्ने मलाई लाग्छ। यो महँगो घडी कसका लागि, यो महँगो घडी कसका लागि, पैसा त मेरो हो, समय सोध्छ अरूले नै। यो थ्री पिस सुट र टाई कसका लागि, यसमा नजर पर्छ अरूको नै। अत्तर बासना कसका लागि, बासनाको आनन्द लिन्छ अरूले नै। त्यस्तै अर्को एउटा सुन्दर हरफ म यहाँनिर प्रस्तुत गर्छु। गण्डकीको खोज नजिकैबाट जिन्दगीको खोज गर्न केही शालिग्रामहरू समुद्रमा मिसिन आइपुगे। फराकिलो समुद्रमा खोजको ढुङ्गाले सपनाको बाटो तय गर्न, जीवनको लय समात्न यो भूगोलभन्दा कति माथि उठ्नुपर्छ। बहुतै सुन्दर हरफहरू। र अन्त्यमा एउटा केही अनुच्छेद म उद्धृत गर्छु है त। अन्तिममा एउटा अनुच्छेद उहाँको अत्यन्तै मलाई मन परेको, संसारको सबैभन्दा गहिरो दुःखको गल्छीमा, संसारको सबैभन्दा गहिरो गल्छीमा कसैले ढुङ्गा खसाल्यो भने बालाई दुख्छ। संसारको सबैभन्दा अग्लो पिरको चुचुरामा कसैको एक थोपा आँसु खस्यो भने आमालाई बोल्छ। अग्लो चुचुरो र गहिरो गल्छीमा थोरै खुसी फेला पर्यो भने मसम्म आइपुग्छ। एउटा चरा उडेर आज भूगोल परि आयो। बहुतै सुन्दर अफरहरू। हस् त, धन्यवाद।
बनाउने कारखानाका सर्जक यो पहिलो काव्यको रूपमा जुन हामीबीच प्रस्तुत गरिरहनु भएको छ त्यो पनि प्रवासबाट। प्रवासको साहित्य हुन त मैले यहाँ असाध्यै उर्वर देखेँ, यद्यपि विभिन्न खालका जटिलता अप्ठ्याराका बीचबाट पनि यो लेभलको काव्यकृति पहिलो कृति उहाँले पस्कनु भएको छ।
उहाँलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै केही भन्दिनँ, मैले सरसर्ती अहिले विमोचनपछि कृति हेरेँ। उहाँको त्यो काव्य कृतिमा काव्यको सुरुवातदेखि नै आमा म घर फर्केदेखि लडाइँमा लाउरेको गीतसम्म पुग्दै गर्दा मैले सरसर्ती हेरेँ, एउटा जीवन भोगाईको वास्तविकता, जहाँ जीवनको सुरुवातमा घर फर्केबाट जीवनको अन्त्य लाउरेको लडाइँमा लाउरेको गीतसम्म एउटा जीवन भोगाईलाई बडो कलात्मक हिसाबले बिम्बमा प्रस्तुत गरेको मैले पाएको छु। यसलाई म पुरै अझै सबै पढ्न पाएको छैन, सबै पढ्नेछु। यो कृतिको लागि उहाँलाई हार्दिक हार्दिक बधाई र शुभकामना सहित मेरो छोटो भनाइ यही टुङ्गाउँछु। हस्, धेरै धेरै धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय व्यक्तित्व महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, विशेष अतिथि युवा नेता सूर्य पाठकज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूलाई मेरो तर्फबाट, एनआरएनए जापानको तर्फबाट र विभिन्न जापान स्थित सङ्घ संस्थाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको लोकार्पण कार्यक्रममा उपस्थित हुन पाउँदा अत्याधिक खुसी लागिरहेको छ र यस्ता कार्यक्रमले गर्दा हामी जापानवासी नेपालीलाई अझै काम गर्ने पोजिटिभ भाइब्स आउने भएको हुनाले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू, यस्ता कृतिहरू हामीले जापानमा बसेर पढ्न पाऊँ भन्न चाहन्छु। र कवि रबिन शर्माज्यूलाई यो अद्भुत कार्यको लागि हार्दिक बधाई पनि दिन चाहन्छु। र यहाँको यो कृति पढ्नको लागि मैले यो नाम सुन्दैखेरि देउता बनाउने कारखाना भन्ने नाम सुन्दै गर्दा के छ भित्र भनेर पढ्नको लागि एकदम आतुर पनि छु। र आजको यस कार्यक्रमपछि अवश्य पनि यो किताब लगेर पढ्नेछु र यहाँको साहित्यिक भविष्य र आगामी दिनमा यस्तै कृतिहरू हामीले धेरै पढ्न पाऊँ भन्ने अपेक्षा पनि राखेको छु।
आजको यस गरिमामय सभाका सभापति, यस संस्थाका अध्यक्ष अरुण पौडेलज्यू, जापानवासी नेपालीहरूका अभिभावक, हामी सबैका अभिभावक, नेपाली दूतावास टोकियोका प्रमुख आदरणीय डाक्टर दुर्गाबहादुर सुवेदीज्यू महामहिम, नेपालबाट जापान भ्रमणमा पाल्नुभएका बागलुङ क्षेत्र नम्बर 1 का पूर्व सांसद तथा नेकपा एमालेका केन्द्रीय सदस्य आदरणीय दाई सूर्य पाठकज्यू, यसै संस्थाका अनेसास जापानका संस्थापक अध्यक्ष, केन्द्रका पूर्व अध्यक्ष आदरणीय डाक्टर कुमार बस्नेतज्यू, केन्द्रका पूर्व अध्यक्ष आदरणीय प्रकाश महिलाज्यू, नेपालबाट जापान भ्रमणमा पाल्नुभएका टिभी अन्नपूर्णका प्रबन्ध निर्देशक पत्रकार आदरणीय राजु सुवेदीज्यू, पछिल्लो रोमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, एनआरएनका अभियन्ताज्यूहरू, एनआरएनसँगै लाग्नुभएका आदरणीय धेरै व्यक्तित्व हुनुहुन्छ, अनेसासालाई पहिलेदेखि माया गर्नुभएका धेरै अतिथि हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। आजका मुख्य आकर्षक रबिन शर्माज्यू र अनेसासालाई सदैव माया गरेर मन मुटु प्रदान गर्ने जापानवासी तपाईँ नेपाली समुदायमा एकमुष्ट न्यानो अभिवादन र हार्दिक स्वागत गर्न चाहन्छु। पैतालामा देशको माटो नभए पनि माटोको सुगन्ध छोड्दै हिँड्ने प्रिय मान्छे, फोक्सोभरि हावा पुर्याउन भन्ज्याङको त्यो मन्द हावा नभए पनि गामबेसीको मन्द मुस्कान छोडेर तपाईँ हामीलाई हँसाउन हिँड्ने प्रिय मान्छे, उचाइमा पुगे झर्नुपर्छ भन्दै डराउँदै भुइँमै तपाईँ हामीसँगै सहकार्य गरेर हिँड्न मन पराउने प्रिय मान्छे, तपाईँ हामीको दुःख सुखको साथी, हामीले बाँचेको यो समयको दुःखमा सँगै रोइदिन सक्ने, हाम्रो खुसीमा सँगै हाँसिदिन सक्ने कोही एउटा मान्छे छ, कोही एउटा साथी छ, कोही एउटा भाइ छ, कोही एउटा कवि छ जसले कपासको जस्तै कोमल मन, कपालको जस्तै नरम, कपासको जस्तै नरम स्वभाव र कपासको जस्तै न्यानोपन तपाईँ हामीलाई बाँडिरहेको कोही एउटा कवि छ। वो कविको नाम हो रबिन शर्मा। एकपटक यहाँहरूले ताली बजाएर आजको यस कृतिकारलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। कति धेरै हामीलाई सँगै डोराएर हिँड्ने प्रिय मन रबिन शर्मालाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। एउटा कविले आफ्नो कविता बगिरहेको खोलालाई पनि सुनाउन सक्छ, एउटा कविले आफ्नो कविता झरिरहेको झरनालाई पनि सुनाउन सक्छ, एउटा कविले आफ्नो कविता बहिरहेको मन्द हावालाई सुनाउन सक्छ, एउटा कविले उडिरहेको चरालाई आफ्नो जिन्दगीको एक हिस्सा सुनाउन सक्छ। तर आज तपाईँहरूको माझ यति धेरै जापानमा बस्ने नेपाली समुदायको बीच एउटा कविले आफ्नो हृदय तपाईँहरूको सामु प्रस्तुत गर्ने अवसर पाएको छ, आफ्नो जिन्दगीको हिस्सा तपाईँहरूलाई सुनाउने अवसर पाएको छ। यो एउटा बेग्लै सौभाग्य हो, यो एउटा छुट्टै सौभाग्य हो। कवि रबिन शर्मा तपाईँ हामी र यस समाजलाई परिचित गराइरहनु पर्ने नाम त होइन। आज यस संस्थाले मलाई एउटा परिचयको अभिभार जिम्मेवारी थमाएको छ। तपाईँहरूले चिनेकै नाम, तपाईँहरूकै मन मुटुमा बसेको नाम हो कवि रबिन शर्मा। रबिन शर्माको जन्म आजभन्दा 3 दशक पहिले भारतमा भएको थियो र रबिन शर्माको बालापन पर्वतको कुस्मा बजार नजिकै रहेको चुवा भन्ने गाउँमा भएको थियो र प्राथमिक तहको शिक्षा रबिन शर्माले त्यहाँ लिनुभएको थियो। बुबा केशव प्रसाद उपाध्याय, माता शान्ति कुमारी शर्माको कोखबाट आजभन्दा 30 वर्ष पहिले जन्मिएका रबिन शर्माले चितवनको प्रेम बस्ती क्याम्पसबाट +2को अध्ययन र पृथ्वीनारायण क्याम्पसबाट उच्च शिक्षा हासिल गर्नुभएको थियो भने टोकियोको युनिभर्सिटी अफ वेलफेयरबाट जापानको सेनमन गाकुको शिक्षा प्राप्त गर्नुभएको थियो। जापानमा आफ्नो जीवनसङ्गिनी पूजा शर्मा, भर्खरै अस्ति 1 वर्ष भएकी प्यारी छोरी आराध्या र बहिनी मनिषाका साथ टोकियोमा बस्नुहुने रबिन शर्मालाई हामीले यहीँका कतै गल्लीहरूमा भेट्न सक्छौँ। मैले अगाडि नै भने, उचाइको डरले भुइँमै हिँडिरहने मान्छे भुइँ मान्छे रबिन शर्मा सबैको मनमुटुमा बस्न सफल त्यसै भएका होइनन्। दिएर आफ्नै चाहनाहरूको तिलाञ्जली के सपना देखिरहन्छ ऊ आफ्नो कोठामा, मलाई बोलाएर गुन्द्रुक खुवाउँदै भन्छ, यसमा आमाको हातको स्वाद छ। बाले पठाइदिएको टोपी देखाउँदै भन्छ, यसमा बाको पसिनाको गन्धसँगै माटो मिसिएको छ। श्रीमतीले आफ्नो विरह पुछेको रुमालमा सिन्दुर मिसिएछ क्यार। श्रीमतीले आफ्नो विरह पुछेको रुमालमा सिन्दुर मिसिएछ क्यारे देखाउँदै भन्छ, यो उनको र मेरो चिनो हो। आफ्नै छोराले पठाएको चिठीको अन्तिम हरफ सुनाउँछ र भन्छ, बाबा तपाईँले मलाई चिन्नुहुन्छ, मैले बुझेको र लेख्ने गरेको प्रेमपत्रमा प्रेम मात्र अटेको थाहा थियो मलाई। मैले बुझेको र लेख्ने गरेको प्रेमपत्रमा प्रेम मात्र अटेको थाहा थियो मलाई, तर आज थाहा पाएँ शरणार्थी साथीको कोठामा सिङ्गो देश पनि अट्ने रहेछ। धन्यवाद। Thank you so much.
जापानमा आएर साहित्य यो क्षेत्रमा कता कता हराइरहेको बेलामा चाहिँ रबिन शर्मा एउटा यस्तो नाम भेटियो, यस्तो व्यक्ति भेटिए जसले चाहिँ मलाई जापानमा अनेसास भन्ने एउटा यस्तो संस्था छ जुन संस्थाले चाहिँ प्रवासमा रहेर नेपाली भाषा साहित्य संस्कृति मन पराउने मान्छेलाई चाहिँ जोडिरहन्छ है, तपाईँलाई हराउन दिँदैन, हामी छौँ, आउनुहोस् भनेर चाहिँ उहाँले जोड्नुभयो यो संस्थासँग। उहाँसँगका अरू थुप्रै कुराहरू छन्, तर यसरी आज उहाँकै कृति विमोचनको दिनमा चाहिँ यो माइक्रोफोन मेरो हातमा लिएर मैले तपाईँहरू सामु बोलिरहन पाउनु, रबिनजीको कृतिको यो विशेष दिनमा चाहिँ आफू पनि सहभागी हुन पाउनु मेरो लागि पनि एकदमै ठुलो अवसर हो, एकदमै अविस्मरणीय क्षण हो मेरो लागि। रबिनजीलाई धन्यवादका गुच्छाहरू अघि सङ्गीता कुँवरजीले स्वागतका गुच्छाहरू हामी सबैलाई, सबैको तर्फबाट सबैलाई दिनुभयो। म चाहिँ धन्यवादका गुच्छाहरू रबिनजीलाई फेरि एकपटक मेरो व्यक्तिगत तर्फबाट पनि दिन चाहन्छु। हामीमा चाहिँ यहाँ कति यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसको नाम छुटाउन हामी सक्दै सक्दैनौँ। यति धेरै विशिष्ट अतिथिहरू हामी माझ पाल्नु भएको छ जसले हामीलाई, जसको साथ र सहयोग, प्रेम र मायाले नै हामी अनेसास जापान च्याप्टर आज अनेसास जापान च्याप्टरको रूपमा उभिन सफल छ। तपाईँ सबैजना हाम्रो लागि विशेष अतिथि हुनुहुन्छ। सिटी एक्सप्रेस जापानका प्रमुख महेश श्रेष्ठज्यूलाई पनि मैले देखिरहेको छु। तपाईँहरू सबैजना, मैले सबैजनाको नाम लिएर साध्य पनि लाग्दैन होला। हामी रबिनजीको कविता वाचन सुन्न चाहन्छौँ, उहाँको कवितामा झुम्न चाहन्छौँ। सबैजना तपाईँहरू हाम्रो लागि विशिष्ट अतिथि हुनुहुन्छ। आफ्नो आसन ग्रहण गरिदिनु होला। अलिकति गर्मी छ, पानी पिइरहनु होला। यो माहौल चाहिँ तातिएको छ। यो माहौलमा हामी सबैजना रबिनजीको कविता सुन्नको लागि आतुर छौँ। उहाँलाई बोलाउनको लागि अब चाहिँ म पनि ढिलाइ गर्दिनँ रबिनजी आजको विशेष कार्यक्रमका आकर्षण, उहाँलाई चाहिँ अब हामी माला लगाएर चाहिँ आजको यस कार्यक्रममा एकल कविता वाचनको लागि चाहिँ सम्मान गर्न चाहन्छौँ र उहाँलाई माला लगाइदिनु हुनको लागि चाहिँ म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू महामहिम डाक्टर दुर्गा बहादुर सुवेदीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। धेरै यादगार बनाइदिनु होला नि। एकपटक फेरि ताली ताली चाहिँ सबैजनाले जोरदार ताली बजाइदिनु होला नि। रबिनज्यूलाई चाहिँ म यता अगाडि आएर चाहिँ आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आभारी छु। यो उपस्थितिका लागि यहाँसम्म मेरो कविता सुन्न आउनुभएको छ, यो कृतिलाई स्पर्श गर्न आउनुभएको छ। तपाईँहरू मेरो लागि भगवान हुनुहुन्छ। यो देउता बनाउने कारखानामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो धुन, आफ्नो माटो, आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो संस्कार र आफ्नो संस्कृति भनिरहेछ। साँच्चीकै नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति अचम्मको छ, बडो प्रेम गरिरहन्छ। हामी संसारको जुनसुकै कुनामा पुगौँ, त्यही धुनले हामीलाई त्यही ठाउँमा पुर्याउँछ। संसारको जुनसुकै कुनामा हामी बाँच्छौँ, त्यही धुनले, त्यही स्पर्शले, त्यही माटोले हामीलाई त्यहीँसम्म पुर्याउँछ जहाँबाट हामी आएका छौँ। हामी त्यहीँ छौँ जहाँ हाम्रो नाभि गाडिएको छ। हामी त्यहीँ छौँ। हामी नेपाली हौँ। हामी नेपाली साहित्यलाई माया गर्छौँ। यो मायाका प्रति पनि यहाँहरूप्रति हार्दिक आभार टक्राउन चाहन्छु। धेरै परिचित अनुहारहरूलाई देखिरहेको छु। तपाईँहरूसँग चिनजान मेरो एकदमै लामो भयो। एक दशक यात्रामा मैले यति धेरै साथीहरूलाई बनाउन सकेको रहेछु भनेर मलाई खुसी लागिरहेको छ। आज सबभन्दा धेरै पटक ओर्लेको स्थान यो टोकियो बसाइको बेलामा सबभन्दा धेरै पटक आएको स्थान अनि सबभन्दा धेरै पटक कार्यक्रम भएको स्थान, सबभन्दा धेरै पटक बोलेको मञ्च सोलमारी रेस्टुरेन्ट मलाई आफ्नै जस्तो लाग्छ, आफ्नै घर जस्तो लाग्छ। यहाँ उभिएर तपाईँहरूसँग बोल्दै गर्दा तपाईँहरू मेरो परिवार जस्तो लाग्छ। म तपाईँको कान्छो छोरा, कान्छो भाइ, कान्छो भतिज जस्तो सोचेर स्वीकार गरिदिनु होला। एउटा कविता राख्न चाहन्छु। आउलानी चरी बोकेर चिठी बाबाले लेखेको, आउलानी चरी बोकेर चिठी बाबाले लेखेको, के सपना साँच्चै होलान् र पुरा आमाले देखेको। मै मान्छे एउटा बाआमा देउता घरभित्रै मन्दिर छ, मै मान्छे एउटा बाआमा देउता घरभित्रै मन्दिर छ। मै पूजा गर्छु मै आफैभित्र आफैमा तकदिर छ। आफूले ओढ्छन् दुःखको च्यादर सन्तानलाई न्यानोमा, बोकेर ल्याउँथे संसारको खुसी बाबाले सानोमा। आउलानी चरी बोकेर चिठी बाबाले लेखेको, के सपना साँच्चै होलान् र पुरा आमाले देखेको। खोज्नलाई आफू मै आफै भित्र आफैमा हराउँछु, खोज्नलाई आफू मै आफै भित्र आफैमा हराउँछु, आफैलाई गर्छु अगाध प्रेम आफैमा डराउँछु। यो डरको बाटो त्यो घरको बाटो सपनामा देखियो, यो डरको बाटो त्यो घरको बाटो सपनामा देखियो। सपनामै देखे देउता बनेको कविता लेखियो, सपनामै देखे देउता बनेको कविता लेखियो। को बन्छ देउता, को बन्छ मान्छे, को बन्छ असल, को बन्छ देउता, को बन्छ मान्छे, को बन्छ असल। चोकचोकमा देख्छु थाप्दैछन् मान्छे देउताकै पसल। के किन्छौ तिमी यो पसल आई बाइबलकी कुरान, के किन्छौ तिमी यो पसल आई बाइबलकी कुरान, लगाउन मन छ कसै कसैलाई गणेशको पुराण। आउलानी चरी बोकेर चिठी बाबाले लेखेको। ए मान्छे तिमी मान्छे नै बन्नु मान्छेकै संसार, ए मान्छे तिमी मान्छे नै बन्नु मान्छेकै संसार। पानीले पनि आफ्नो रङ भर्छ वस्तुको अनुसार। देउता बनाउन सम्भव नै छैन एक बारको चोलामा, देउता बनाउन सम्भव नै छैन एक बारको चोलामा। कविता मैले बोकेर ल्याएँ प्रेमको झोलामा, कविता मैले बोकेर ल्याएँ प्रेमको झोलामा। मेरो पहिलो कविता सुनिदिनु भयो। अनि मेरो श्रीमती यहीँ छिन्, छोरी यहीँ छिन्, मेरी प्यारी बहिनी कान्छी बहिनी पनि यहीँ छिन्। मलाई माया गर्ने यहाँहरू सबैका प्रति एउटा कविता राख्न चाहन्छु। प्रेम। कसैले खबर सुनाउला तिमलाई मै झुटो भन्देला, कसैले खबर सुनाउला तिमलाई मै झुटो भन्देला, मेरो नै गल्ती देखाउँदै तिमलाई ऊ नजिक बन्देला। लिएर आउला नङ्गलाई पालिस चुल्ठीलाई रिबन, लिएर आउला नङलाई पालिस चुल्ठीलाई रिबन, नभुल्नु तिमीले सुम्पेकी थियौ कसैलाई जीवन। कोही छैन त्यहाँ म छु नि जहाँ जहाँ हाम्रो माया छ, कोही छैन त्यहाँ म छु नि जहाँ जहाँ हाम्रो माया छ। चौतारी हेर बरैको नजिक पिपलु छाया छ, छायाले दिन्छ दिनभरि साथ रातिमा झलीको, छायाले दिन्छ दिनभरि साथ रातिमा झलीको, आफ्नो नै दुःख लाग्दोमा रहेछ हिमाल झैँ अलिको। के देख्न सक्छ को छेक्न सक्छ भावीको कुरालाई, को देख्न सक्छ को छेक्न सक्छ भावीको कुरालाई, कसैको पनि नजर नलागोस् सिन्दुर र चुरालाई, कसैको पनि नजर नलागोस् सिन्दुर र चुरालाई। कसैले खबर सुनाउला तिमीलाई मै झुटो भन्देला, मेरो नै गल्ती देखाउँदै तिमीलाई को नजिक भन्देला। धन्यवाद। दोस्रो कवितालाई स्वागत गर्दछु। पाएका छौँ। त्यो माथि साहित्यिक संस्थाहरूले एउटा असल अभिभावक पाएको महसुस गर्न पाएका छौँ। कृपया एकपटक आदरणीय महामहिम राजदूतज्यूको लागि ताली बजाइदिनुहोस्। नेपाली समाजलाई नजिकबाट निहाल्दै यहाँका विभिन्न सङ्घ संस्थाहरूले लामो समयदेखि काम गर्दै आउनुभएको छ। म पनि एनआरएनको मुभमेन्टमा छु। एनआरएनसँग आबद्ध हुनुभएका धेरै अनुहारहरूलाई देखिरहेको छु। चिरपरिचित अनुहारहरू हुनुहुन्छ। नेपाली समाजमा विभिन्न सङ्घ संस्थामा आफ्नो नेतृत्व प्रस्तुत गरिरहनु भएको राजेश सुवेदीज्यू जापान आउनुभएको समयको जमर्को पारेर यो कार्यक्रम यहाँ हामीले यसरी बोल्न पाएका छौँ। यो हाम्रो लागि एकदमै खुसीको कुरा हो र मेरो व्यक्तिगत रूपमा जापान बसाइको समयमा म कहिलेकाहीँ बाटो बिराउँदा मलाई सरसल्लाह दिनुहुने हाम्रो संस्थाका पूर्व अध्यक्षज्यूहरू देखिरहेको छु। हाम्रो संस्थाका निवर्तमान अध्यक्ष म आफै पनि हुँ भने म अगाडि पनि केही संस्था हाम्रो संस्थाको अध्यक्षज्यूहरू हुनुहुन्छ। सधैँभरि बाटो बिराउँदा अथवा साहित्यको फाँटमा केही गर्न खोज्दा यसो गरौँ, यो गोरेटो बाटो यस्तो हुन्छ, यताबाट जाउँ भनेर मलाई झकझकाइरहने आदरणीय व्यक्तित्वहरूको अगाडि उभिएर आफ्ना कविताहरू राख्दै गर्दा खुसी लागिरहेको छ। यो खुसी तपाईँहरूलाई सुनाउन चाहन्छु। मेरो यो किताबबाट एउटा कविता फेरि तपाईँहरूलाई सुनाउन चाहन्छु। अघि आदरणीय मन्जुलजीले मेरो कविताको बारेमा निकै सुन्दर तरिकाले बोलिदिनु भयो। साँच्चीकै मेरो कविता उहाँले भने जस्तै छन्। उहाँले जुन तरिकाले समीक्षा गर्नुभएको छ म एकदमै खुसी छु। म त्यो कुराको पर्खाइमा थिएँ जुन कुरा मैले प्राप्त गरेँ। म सच्चिनुपर्ने ठाउँमा सच्चिने छु। मेरो मित्रलाई एकपटक ताली बजाइदिनुहोस्। म एकदमै खुसी छु। आभार प्रकट गर्न चाहन्छु। उहाँहरूलाई कहिले हँसाउन सक्छु, कहिले रुवाउन सक्छु, एउटा जमर्को गर्छु। मेरो कविताको शीर्षक छ आमा म घर फर्केँ। शरीरले थिचेको एउटा झोला, चाल्नु छ केही पाइला, ढकढक ढकढक पार्नु छ ढोका, दिनु छ आमालाई सरप्राइज म घर फर्कदाको दिन। ढोकाबाट हेरेर बाको खुसी, ढोकाबाटै हेरेर आमाको खुसी, खुसी त परदेशी घर फर्कदाको दिन मूल ढोकाको सङ्घारमा भेटिने रहेछ। घरमा आमाको कोख भरिएको दिन, परदेशी छोराले आँगनमा पाइला टेकेको दिन, बा आमाको आँखाबाट झरेको आँसु जिन्दगीको सबैभन्दा महँगो आँसु हो, महँगो खुसी हो। मझेली नजिकै बहिनीले मलाई देखेर आँखाबाट खुसी खसाल्छिन्। तुरीखामो नजिकैबाट विदेशी आएर अङ्गालो मार्छिन् र आँखाबाट खुसी खसाल्छिन्। खाटबाट उठेर छोराछोरीहरू झोलातर्फ आँखा दौडाउँदा मेरो खुसी आँखाबाट बगेर मेरै हत्केलामा झर्छन्। मुठी बन्द गरेर भन्छु, आमा म घर फर्केँ। मुठी बन्द गरेर भन्छु, आमा म घर फर्केँ। धन्यवाद। शीर्षकहरूमा आमा म घर फर्केबाट लडाइँमा लाहुरेको गीतसम्मको यात्रा छ। लामो समय लगाएर यो चित्र बनाउन लगाएको थिएँ आदरणीय रोशन प्रधानज्यूलाई। उहाँको चित्र अमेरिकामा पुरस्कृत चित्र पनि हो। यो चित्रसँग मेरो एकदमै ठुलो अट्याचमेन्ट छ। यो कविताका हरफहरूमा, यहाँका बिम्बहरूमा तपाईँले यो चित्र भेट्न सक्नुहुन्छ। यो चित्र छुट्यो, यसपालि तिमी छुट्यौ, रहर मुछेर राखेको थिएँ, निधारबाट टिका छुट्यो, आमाको ओठबाट खुसी छुट्यो, टिका लगाउने हातहरूले निधार छामे, जमरा सिउरने औलाहरूले कान छामे, आशिष दिने हत्केलाहरूले शिर छामे, यसपालि तिमी छुट्यौ। तिमी छुट्नु भनेको मुटु छुट्ने रहेछ, मुटु छुट्नु भनेको सन्तान छुट्नु रहेछ, सन्तान छुट्नु भनेको संसार छुट्नु रहेछ।
टिकाको साइतको बेला दैलामाथिको फोटोमा आमा एकहोरो हेरेर छुटेको आफ्नो मुटुको पूजा गर्नुहुन्छ अनि दिनुहुन्छ बल्ल दीर्घायुको आशीर्वाद। पढेर ठुलो मान्छे बनोस् भन्ने माथला गरे गुरुको टाउको पढाउँदा पढाउँदै जमिनमा छुट्यो। सीमा रक्षामा रहेका दाईहरूको छातीमा गोली लाग्यो, छातीबाट रगत छुट्यो। जङ्गलमा घाँसपात गरिरहेका बहिनीहरूको जबरजस्ती शरीरबाट कपडा छुट्यो। दाइजूको न्युमा दिदीको निर्वाहको पीठ, पानी छोएको आरोपमा, चुलो छोएको आरोपमा छुट्नै नहुने कुरा छुट्यो। यो समाजमा केही निर्जीव दोषीहरू केही सत्य सजीवलाई छुटाउन मात्र खोज्छन् हो। बन्दगी फर्काउन मुगलान पसेका केही खुट्टाहरू, खुसी लिन परदेश भाँसिएका केही जोर आँखाहरू, युद्धको तोपमा होमिएका केही जोर मुटुहरू, फर्केर आउने आश देखाउँदै हल्लाएका केही हातहरू यसरी नै छुटे जसरी छुट्छन् उड्दै गरेको चङ्गाबाट डोरी, जसरी छुट्छ उड्दै गरेको चङ्गाबाट डोरी। मेरो जीवन सङ्गिनी पूजा यतै कतै छन् भने उनको लागि यो कविता लेखेको थिएँ। दुख्छ कि दुख्दैन? दुख्दैन हो। दुख्छ कि दुख्दैन? दुख्दैन हो। दुखेको बेला दुख्यो भनेर दुःखमा दुःख सुनाउने मान्छे आँखै नजिक रहनुपर्छ। मैले भित्ताहरूलाई दुःख सुनाएर भित्ताले दुःख सुन्दैन भन्नेहरूले त भित्ताको पनि कान हुन्छ भनिदिन्छन्। जो बाटोमा आउँदै थियो मेरो छेउ नआइपुग्दै नै माटोमा मिलाइगयो। जो बाटोमा आउँदै थियो मेरो छेउ नआइपुग्दै माटोमा मिलाइगयो। मैले सुनाउने दुःख, मैले पाएको कष्ट तिमीले अक्षरमा उतार्यौ भने तिम्रा प्रत्येक अक्षरहरू रुन्छन्। बिन्ती एकपटक तिम्रो कवितामा हाम्रो पहिलो सन्तानलाई पनि रुवाइदेऊ न है। बिन्ती एकपटक तिम्रो कवितामा हाम्रो पहिलो सन्तानलाई पनि रुवाइदेऊ न है। यो आवाज शीर्षकको कविता थियो। साँच्चीकै मेरो निम्ति एकदमै ठुलो अवसर हो। जापानले मलाई धेरै थोक दिएको छ, यति धेरै मान्छेहरूसँग निकट बनाएको छ। हेर्नै पर्छ भनेर ती छुटेका आँखाहरूलाई हेरेको होइन। त्यो आँखामा कुनै दिन मेरो चित्र अटेको हुनाले आजभोलि त्यो आँखामा म छु कि छैन भनेर अन्तिम पटक हेरेको हुँ। म चाहन्छु मेरो अन्तिम श्वास आँखाबाटै जाओस् अनि यी आँखाले पनि अन्तिमसम्म तिम्रै बाटो हेरिरहन्। आँखा बिझाउँदा आजभोलि मलाई सम्झिन्छौ कि नाइ? कुनै दिन तिम्रा आँखाको गाजल पुछिने डरले तिम्रा आँखामा परेका कसर म फु गरेर उडाउँथे र भन्थ्यौ तिमीले आँखा बन्द गरेर तिमीलाई मागे। आजभोलि तिमीले मागेका कुराहरू सम्झेर, आजभोलि तिमीले मागेका कुराहरू सम्झेर म माग्ने भएको छु। यो मेरो टोलको बाटो भएर कहिलेकाहीँ तिमी हिँड्यौ भने तिमी नजिक नआउँदै मलाई तिमी आएको महसुस हुन्छ। के छ र तिमीमा त्यस्तो? यो दिलको बाटो भएर हिँडेको मान्छेको पाउजूको आवाज यो दिलको बाटो भएर हिँड्दा पनि उस्तै बज्ने रहेछ। उनी कहाँ छिन्? अरे उनी कहाँ छिन्? उनी कहाँ छिन्? आजकल यही प्रश्नको बाण ममाथि दिनहुँ पर्छ। जवाफ के दिउँ म तिमीलाई? जवाफ के दिउँ म? तिमी थियौ भनौ कि छैनौ भनौ? तिमीलाई कफी मन पर्दैन भनेर मैले कफी पिउँदा तिमीलाई आइसक्रिम अर्डर गर्थेँ। सायद तातो कफी र चिसो आइस एकैपटक एकै ठाउँमा नमिल्ने हुनाले हाम्रो रोजाइ नमिले जस्तो मन पनि मिल्न सकेन कि तिमी र मबाट हामी मिल्न सकेनौँ, जसरी नदीका दुई किनार मिल्न सक्दैनन्। कहिलेकाहीँ अक्षर र शब्द मिल्दा पनि तालमेल नमिलेको कविता जस्तै जिन्दगी बाँचिरहेको छु। तिमी र म जाने त्यो विशाल महलमा आजभोलि म एक्लै जान्छु। साहुजीले मलाई हेरेर तिमीलाई सोध्छन्। म उनको पसलमा राखिएको एक्लो पुतली नजिकै जान्छु र उत्तर दिन खोज्छु। आजभोलि पसलेले मलाई तिम्रो बारेमा सोध्दैनन्, किनकि त्यसपछि म त्यो विशाल महलमा सानो मन लिएर गएकै छैन। दुईजना सँगै भएर हिँडे जस्तो एक्लै हिँड्दा नहुँदो रहेछ। तिमीले चैते दसैँ मेलामा मलाई किनिदिएको चाँदीको चम्कने ब्रासलेट लिएर म प्रत्येक वर्ष त्यही मेलामा पुग्छु। तिमीले चैते दसैँ मेलामा मलाई किनिदिएको चाँदीको चम्कने ब्रासलेट लिएर म त्यही वर्ष त्यही मेलामा पुग्छु। कालीगढ तिम्रो र औँठीको बारेमा एकैपटक सोध्छ। म उसलाई प्रत्येक वर्ष रेडिमेड जवाफ दिन्छु। हजुरले औँठीमा राखेको पत्थर जस्तै रहेछ उसको मन पनि। हजुरले औँठीमा राखेको पत्थर जस्तै रहेछ उसको मन पनि। परदेशी मान्छे साँच्चीकै परदेशमा आफ्नो जीवनलाई कसरी सुन्दर बनाऊ, आफ्नो परिवारलाई कसरी खुसी, आफ्नो आफन्तहरूलाई के दिउँ, देशलाई के दिउँ भनेर सङ्घर्ष आगो भरभराउँदा काग कराउँदा पाहुना आउँछन् भन्नुहुन्थ्यो आमा। आगो भरभराउँदा काग कराउँदा पाहुना आउँछन् भन्नुहुन्थ्यो आमा। म एकटकले बाको आउने बाटो हेर्थेँ। आजकल आमा मलाई सम्झनुहुन्छ। परदेश बसेपछि घरलाई आफ्नै सन्तान पनि पाहुना लाग्ने रहेछ। उहिल्यै बालाई पाहुना सम्झने म आजभोलि आफै आफ्ना सन्तानको लागि पाहुना भएको छु। आजभोलि म आफै आफ्ना सन्तानको लागि पाहुना भएको छु। धन्यवाद। मेरो लागि यो खुसीको कुरा हो। मैले अर्को सुनाउने अर्को कविताको शीर्षक छ हामी को हौँ। बा, किन बोकेर ल्याएको चामल अलग्गै राख्नुभयो? आमा, आमा, किन पछ्यौरीमा अलग्ग रोटी थाप्नु भएको? किन अलग्ग अलग्ग पर पर छोइ छोइ मात्र भन्छन् बा? हामीले छोएपछि खोलाले आफ्नो गति फेर्छ र? मैले छोएपछि झरनाले आफ्नो लय बिर्सन्छ र? कि मैले छोएपछि उड्दै गरेका चराहरूले आफ्नो गुण बिर्सन्छन्? कि मैले बिउ छोएर रुख रुख हुन पाउँदैन? मैले छोएपछि बगिरहेको खोला उल्टो बग्छ हो? कि त मैले छोएपछि अन्न पनि माटो हुन्छ? मैले छोएपछि रगत कालो हुन्छ र? बा, हामी हिँडेको बाटो किन थुकेर मात्र हिँड्छन् माथला घरे पण्डित बाजे? बा, ए बा, ए बा, हामी हिँडेको बाटो किन थुकेर मात्र हिँड्छन् माथला घरे पण्डित बाजे? बा, हामी को हौँ? बा, हजुरले उधाएपछि आँसीमा धार लाग्छ। बा, हजुरले उधाएपछि आँसीमा धार लाग्छ। हजुरले थमाएपछि मन्दिरमा गजुर लाग्छ। हजुरले छुँदा हामीलाई केही हुँदैन। किन मैले छोएपछि मास्टरकी छोरीलाई सुनपानी हाल्छन्? बा, म को हुँ? बा, किन मेरो विद्यालयमा सरलाई मैले कहिल्यै पिउने पानी दिन सक्दिनँ? बा, किन सर मलाई सधैँ अलग्ग अलग्ग पर पर भन्नुहुन्छ? बा, मैले पढेको किताबमा त लेखेको छ फोहोर चिजहरू छुनु हुँदैन। बा, हामी को हौँ? बा, हजुरले बोकेर अस्पताल पुर्याएपछि पण्डित बाको ज्यान बच्यो। आमाले रगत दिएपछि मास्टरको श्रीमतीको सिन्दुर बच्यो। बा, मैले पढेको किताबमा लेखेको छ फोहोर चिजहरू छुनु हुँदैन। बा, हामी को हौँ? बुझ्ने भएपछि छोरीले आफै भन्ने छिन्, हामी को हौँ? दबिएर बसेको चिज घर्षणपछि मात्र आवाज दिन्छ। ए मान्छे, मैले हावामा सास फेरेको छु, कृपया तैँले अर्को जन्ममा सास नफेरी बाँच्न सिकेस्। ए मान्छे, मैले हावामा सास फेरेको छु, कृपया तैँले अर्को जन्ममा सास नफेरी बाँच्न सिकेस्। धन्यवाद। पाँचौँ दिनको रात पतिलाई खाडी पठाएकी श्रीमती रातो साडीको सपना देखेर निदाउँछे। रहरलाई रहरकै ठाउँमा राखेर जहरले जितेको समयसँग समय बजिरहेको एउटा बन्द कोठाभित्र प्रत्येक दिन परदेशमा मेरो देशको लास भेटिन्छ। सपनालाई सपनाकै ठाउँमा राखेर सतीले सरापेको देशमा मान्छेलाई बचाउन मान्छेकै रातो रगत बलि चढ्ने भूगोलभित्र कतिका रातो लाउने सपनाहरू बिउझँदा सेता भइदिन्छन्, पत्तै हुँदैन। झन्डासँग रातो रङ सापटी मागेर, लालीगुराँससँग रातै रङ सापटी मागेर किन विधवा आमाहरू रातो राष्ट्रिय फुल छुन डराउँछन्? किन डराउँछन् विधवा भाउजूहरू रातो राष्ट्रिय झन्डा समाउन? बाल्यकालमा कुनै अपरिचित देखेर तर्सिए जस्तै किन तर्सिन्छन् मेरी दिदी परिचित रातो रङ देखेर? युद्धमा आफूलाई शहीद बनाएका भिनाजुसँग माग्नु छ रातो रङ सापटी र दिनु छ दिदीलाई रातो चोली उपहार। कश्मीरको युद्धमा दाईको छातीमा लागेको गोलीसँग माग्नु छ थोरै रातो र दिनु छ भाउजूलाई रातै उपहार। खाडीको गर्मीमा मुखबाट रातो रगत निकालेर भगवानको प्यारो बनेको भाइसँग माग्नु छ रातो रङ सापटी र दिनु छ फुलजस्ता बुहारीहरूलाई रातो उपहार। र अन्तिममा यो पशुपतिनाथको मन्दिर अगाडि उभिएर, र अन्तिममा यो पशुपतिनाथको मन्दिर अगाडि उभिएर मेरो शरीरको सबै रातो रगत निथारेर यी 33 कोटी देवतासँग एउटै प्रार्थना गर्नु छ, कुन देउतालाई साक्षी राखेर मैले मेरी श्रीमतीको सिउँदो भरेँ भने मेरी श्रीमती मेरो मृत्युपछि पनि सेतै बस्नु पर्दैन। धन्यवाद। एक्लै हिँडिरहेको हुन्छु, उनीहरू मलाई चिन्दैनन्, म पनि उनीहरूलाई चिन्दिनँ। यति ठुलो मान्छेको सागरमा कोही पनि सँगसँगै हिँडिरहेका छैनन्। देख्छु कोही पनि कसैसित कुरा गरिरहेका छैनन्। उसले त्यसलाई चिन्दैन, त्यसले उसलाई चिन्दैन। एकहुल बाख्रा धपाउँदै वन गए जस्तो, एकहुल गाई पछ्याउँदै चरनतिर पाइला सारे जस्तो कसैको कसैसित कुराकानी भएको छैन। एउटा सोच्दो हो, त्यो मेरो आफ्नो होइन, अर्को सोच्दो हो, त्यसले मलाई चिनेको छैन। बाहिर जाँदा आउँदा गीत गाउन सुसेल्न, बाहिर जाँदा आउँदा गीत गाउँछ, सुसेल्छ, तर सहरको मान्छेले बाटो काट्दै गर्दा गीत गाउन मिल्दैन। झन् सुसेल्न त उसले जानेकै छैन। हिँडेको सम्झन्छु, गाउँको सम्झनाले मात्र पनि म गण्डकी जस्तै पवित्र हुन्छु। हिँडेको सम्झन्छु, गाउँको सम्झनाले मात्रै पनि म गण्डकी जस्तै पवित्र हुन्छु। मैले बगाएकी छैन कसैको सिन्दुर, मैले खोसेकी छैन कसैको मुखको गाँस। तिमीले मलाई जबरजस्ती चलाउन खोज्दा मैले मेरो रूप देखाएकी हुँ, मैले देखाएकी छैन मेरो कुरूप अनुहार। ए भौतिक दुनियाँको सजीव मान्छे, तिमीले त म सजीव नदीलाई पनि निर्जीव बनाउन आँट्यौ। तिमीहरूलाई किन लागेन हँ? नदीको आत्मामा डोजर चलाउनु भनेको आमाको आत्मामा डोजर चलाउनु हो। तिमीहरूलाई किन लागेन नदीको आत्मा डोजर चलाउनु भनेको आमाको आत्मामा डोजर चलाउनु हो। आत्मामै डोजर चलाएपछि बाँकी के रहन्छ? याद गर मान्छे, मैले अझै पनि मेरो कुरूप अनुहार देखाएकी छैन। म देखाउन चाहन्छु आफ्नै बाटो, म हिँड्न चाहन्छु आफ्नै गोरेटो। मलाई नरोक, मलाई बग्न देऊ न, मलाई बग्न दियो भने मात्र तिमीले म बग्नुको अर्थ बुझ्छौ। तिमी जसरी बनेका छौ त्यसरी नै म यो प्रकृतिको काखबाट बनेको हुँ। याद गर मान्छे, म मासिएको दिन तिम्रो अस्तित्व पनि समाप्त हुनेछ। याद गर मान्छे, म मासिएको दिन तिम्रो अस्तित्व पनि समाप्त हुनेछ। लडाइँमा लाहुरेको गीत। बुट बजारेपछि जमिनमा किन सुनिन्छ झरनाको लय, किन आउँछ पहाडको खोलामा बग्ने पानीको याद? खै को हो, खै को हो कुवाको छेउमा बन्दुक बिसाएर कटुसको पातले तिर्खा मेटिरहेछ कि या सम्झिरहेछ आफ्नै पुराना दिन? छाती चौडा बनाएर सास रोकेर दौडिएपछि गल्लाको नजरमा परेको हो एउटा जिउँदो शहीद जो अनवरत परीक्षा दिइरहन्छ। के लाहुरे हुनु भनेको मृत्यु पासको परीक्षा दिनु हो? रोकेर आफ्नै सासलाई म आफू आफू नै हुँ भनेर चिन्न कस्तो परीक्षा दिनुपर्छ जिन्दगीको? रोकेर आफ्नै सासलाई म आफू आफू नै हुँ भनेर चिन्न कस्तो परीक्षा दिनुपर्छ जिन्दगीको? सास फेर्नु भनेको बाँच्नु मात्र होइन रहेछ, सास नफेर्नु भनेको मर्नु मात्र होइन रहेछ। कोही मान्छे मृत्युपछि पनि बाँचेको छु भन्छ भने कि त ऊ झुट बोलेको हुनुपर्छ, कि त ऊ युद्धमा होमिएको लाहुरे हुनुपर्छ। दुश्मनलाई हेर्न कोर्ट गार्डको ट्रेनिङमा मैले सिकिसकेको छु आँखा नझिम्काई दुश्मनलाई हेर्न। युद्धमा दुश्मनलाई जति प्रेमले हेऱ्यो भने पनि दुश्मन नै देखिने रहेछ। दुश्मनले पनि मलाई दुश्मन नै देख्छ। आखिर मेरो आँखामा ऊ दुश्मन हो, उसको आँखामा म दुश्मन हुँ। दुश्मनको पनि देश छ, दुश्मनको पनि घर छ, दुश्मनले पनि गीत गाउँछ। म बाँचे फर्केर आउँछु आमा। एउटा दुश्मन बाँच्न चाहन्छ, अर्को दुश्मन मर्न चाहँदैन। आखिर दुवै दुश्मनहरू सास फेर्छन्। वर्षौंदेखि दबिएको आवाजमा, पिल्सिएको धुनमा, थिचिएको स्वतन्त्रता कुन गीत गाउँछ होला? खैजडी आजभोलि बज्दैन, मुजुरा बजाउने हातहरू छैनन्, मादलको खरी खसेको छ। दमाहा ढोलकी कसले बजाउला, सारङ्गी कसले रेटिदेला? यी हातहरूले त केवल युद्धमा रगतको गीत मात्र गाए। आजभोलि मैले सारङ्गी रेट्न खोज्दा युद्ध देख्छु, गाउँमा बसेर बाँसुरी बजाए जस्तो हुन्न रहेछ। धेरै चिजहरूले घर्षण र दबावपछि मात्र आवाज दिन्छन्। लाहुरे राइफललाई सिरानी राखेर भुइँमा बस्यो भने जमिनलाई देश सम्झन्छ।
आकाशलाई स्वर्ग, लाहुरेले जहाँ टेक्यो त्यही देश बन्छ। लाहुरेको बुट जहाँ बजारियो त्यही नक्सा बन्छ। लाहुरेहरूले गीत गाउनु पर्दैन, जङ्गलमा पेट्रोलिङ गर्दा लाहुरेहरूको स्वागतमा चराहरूले गीत गाइदिन्छन्। जङ्गलमा फुलेका फुलहरूले प्रेयसीको झल्को दिन्छन्। सुक्दै गरेका रुखहरूले आमाबालाई सम्झाउँछन्। कोपिला लागेका फुलहरूले छोराछोरी अनि झर्दै गरेका पातहरूले आफ्नै जिन्दगी र भविष्य। झरेका पातहरूको आवाजमा लाहुरे जिन्दगीको मिठो धुन सुनिरहन्छ। टिपेर झरेको पात सुकेको रुख नजिकै बसी हेरेर कोपिला अनि फुल लाहुरे एउटा गीत लेख्छ, झरेको पातमा पो आमा जिन्दगी रहेछ, म हावामै हुनेछु आमा तिमीले सास फेर्नु। झरेको पातमा पो आमा जिन्दगी रहेछ, म हावामै हुनेछु आमा तिमीले सास फेर्नु। हार्दिक आभार टक्राउन चाहन्छु। कर्मभूमि विमोचन लोकार्पण गर्न पाउनु मेरो लागि एकदमै अहोभाग्यको विषय हो। आफूले आफूलाई भाग्यमानी ठानेको छु। जीवनमा कहिलेकाहीँ एकदमै दुःख, एकदमै दर्दहरूको समय आउँछ। त्यो समयलाई चिर्नको निमित्त पनि तपाईँको घरमा, तपाईँको कोठामा, तपाईँ बस्ने स्थानमा एउटा न एउटा किताब हुनुपर्छ। त्यो किताबले तपाईँलाई एनर्जी दिन्छ। साँच्चीकै यो एनर्जी यति मिठो हुन्छ, तपाईँले पुस्तकको एनर्जी महसुस गर्नुभयो भने जीवनमा नराम्रा कामहरू नै आउँदैनन्। यो कोठाभित्र, यो हलभित्र यस्तो इनर्जी पाएको छु मैले। साँच्चीकै तपाईँहरूलाई महसुस गर्दा मात्र पनि, तपाईँहरूको फोटो हेर्दा मात्र पनि मेरो जीवनका धेरै पाटाहरूमा सुख अनुभूति मैले गर्नेछु। यसको निम्ति पनि यहाँहरू सबैका प्रति हार्दिक आभार टक्राउन चाहन्छु। मैले सम्झनै पर्ने नाम बिर्सेको छैन, छुटाएको हुन सक्छु। त्यसलाई तपाईँहरूले आफ्नै अनुज, साथी, भाइ, छोरा, भतिज सम्झेर स्वीकार गरिदिनु होला। विभिन्न संस्थाबाट पाल्नुभएका तपाईँहरू सबैका प्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। फराकिलो हुन्छ समुद्र, कतिको गहिरो छ काली गण्डकीको खोज, कतिको लामो छ यो सपनाहरूको बाटो। गण्डकीको खोज नजिकैबाट जिन्दगीको खोज गर्न केही शालिग्रामहरू समुद्रमा मिसिन आइपुगे। फराकिलो समुद्रमा खोजको ढुङ्गाले सपनाको बाटो तय गर्न, जीवनको लय समात्न यो भूगोलभन्दा कति माथि उड्नुपर्छ। बाले चोयाको डोको बुन्दा बाँसघारीबाट मैले त चराहरूलाई मात्र उडेको देखेथेँ। बाँसघारीबाट उडेको चरा बाँसघारीमै फर्कन्थ्यो। जीवनको लय समात्न, जिन्दगीको मिठो धुन सुन्न, सङ्घर्षको फल चाख्न गण्डकीको खोजबाट भूगोलभन्दा पर पर बग्दै बग्दै पुगेका शालिग्रामहरू फर्कने बेला भयो। थाहा छैन मन कसरी रमाउँछ, समुद्रको नुनिलो पानीमा आँसुको थोपा खस्यो। मान्छेहरू भन्छन् समुद्रमा नुनको मात्रा हुन्छ, खसेको आँसुमा दुःखको मात्रा कसले पत्ता लगाइदिने, कसले नापिदिने आँसुले आँसुमा डुबेर बनाएको कष्टको आयतन, कसले नापिदिने घरको पिँढीको छेउमा बाटो हेर्दै एकनासले नजर बाटोमा बिछ्याइरहने आमाको खुसीको क्षेत्रफल। नाप्नै सकिँदैन होला शिरको सिन्दुर कुरेर बसेकी प्रियसीको सिउँदो र ओठको हाँसोको गहिराई। आयतन क्षेत्रफल र गहिराईलाई जोडेपछि, आयतन क्षेत्रफल र गहिराईलाई जोडेपछि लाहुरे झोलामा एकटकले हेरिरहेको छोराछोरीको मुस्कानको नतिजा तिमी र म घर पुग्दाको दिन कुनै गणितको हिसाबमा भेटिने छैन। थाहा छ मन कसरी रमाउँछ, फर्क साइला लाहुरे झोला बोक जाम यो जङ्गार तरेर। फर्कनु भनेको कसैले कतै पर्खनु पनि त हो, फर्कनु भनेको कसैले कतै पर्खनु पनि त हो। जाम साइला जवानी छँदै नेपाल आमालाई सरप्राइज दिने गरी देश फर्कौँ, जाम साइला जवानी छँदै देश फर्कौँ। धन्यवाद। विशाल उपस्थितिको लागि, विशाल कार्यक्रममा तपाईँहरूसँग नजिक रहेर मैले मेरो कविता कृति देउता बनाउने कारखानाको जापानमा लोकार्पण गर्न पाएँ। यसको निम्ति पनि यहाँहरू सबैका प्रति हार्दिक आभार टक्राउन चाहन्छु। मैले देखिरहेको छु म जीवनको अन्तिम अवस्थासम्म पनि यो मायालाई यसरी नै लिएर जान चाहन्छु। जापानको गोरेटोमा, जापानका गल्लीहरूमा, जापानका विभिन्न आयोजनाहरूमा हुने कार्यक्रमहरूमा तपाईँहरूसँग जोडिने मैले समय पाएको छु। साँच्चीकै मेरो लागि एउटा खुसीको कुरा हो। यस मानेमा पनि म भाग्यमानी ठान्छु कि तपाईँहरू जस्तो दिग्गज व्यक्तित्वहरूसँग सहकार्य गर्न पाएको छु, तपाईँहरूलाई कविता सुनाउन पाएको छु। साँच्चीकै खुसीले मन आनन्दित भएको छ। यो आनन्दलाई म महसुस गर्न चाहन्छु। यहाँहरू सबैलाई सम्मानपूर्वक आनन्दले प्रेम गर्न सकूँ, तपाईँहरूसँगै रहन सकूँ, तपाईँहरूसँगै बहन सकूँ। धन्यवाद। Thank you so much.
छ।
सधैँभरि जीवनभरिको लागि आफ्नो मनमा साँचेर राख्ने कोसेली दिनुभएको छ। त्यसको सट्टामा त हामीले केही पनि दिन सक्दैनौँ। हामीले उहाँलाई दिन सक्ने माया, प्रेम, साथ, सम्मान हो, त्यो त हामी दिइ नै हाल्छौँ। उहाँलाई चाहिँ एउटा सानो मायाको चिनो स्वरूप सम्मान पत्र हामी वितरण गर्दैछौँ अनिसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट र सँगसँगै बलेवा समाज जापानको अध्यक्षले चाहिँ उहाँलाई दोसल्ला ओढाउने पनि इच्छा प्रकट गर्नुभएको छ र दोसल्ला पनि लिएर आउनुभएको छ, त्यो पनि हामी उहाँलाई ओढाउनेछौँ। म यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूलाई चाहिँ अगाडि आएर उहाँलाई यो सम्मानपत्र वितरण गरिदिनु भन्न अनुरोध गर्दछु। म यो बेहोरा पढेर सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास, श्री रबिन शर्माज्यू, टोकियो, जापान। देउता बनाउने कारखाना जापान विमोचन तथा एकल कविता वाचन कार्यक्रम 2025मा प्रमुख वाचकको रूपमा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नेपाली भाषा साहित्यको जगेर्ना र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको मार्फत यस संस्थालाई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै अनिसास जापान सम्मान 2025द्वारा यहाँलाई ससम्मान विभूषित गरिएको छ। यहाँको सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगति र साहित्यिक सफलताको शुभकामना व्यक्त गर्दछौँ। अनिल कुमार निर्दोष, महासचिव, महामहिम राजदूत डाक्टर दुर्गा बहादुर सुवेदी, प्रमुख अतिथि, अरुण पौडेल, अध्यक्ष। दोसल्ला ओढाउनको लागि चाहिँ बलेवा समाज जापानका अध्यक्ष महेन्द्र ढकालज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। अनेसासको तर्फबाट ताली, सबैजनाले ताली ताली बजाइदिनु होला है। बलेवा समाज जापानले चाहिँ रबिन शर्माज्यूले बलेवा समाज जापानको हरेक कार्यक्रमहरूमा हरेक कुराहरूमा चाहिँ पुर्याउनु भएको सहयोगको लागि चाहिँ यो सम्मान व्यक्त गर्नुभएको हो।
परिणत भएको छ। त्यस्तै हाम्रो युवा नेताज्यू डाक्टर सूर्य पाठकज्यू पनि यहाँ हुनुहुन्थ्यो, उहाँलाई पनि म नमन गर्न चाहन्छु। त्यस्तै स्टेजमा आसीन विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थालाई प्रतिनिधि गरेर आउनुभएका सम्पूर्ण साथीहरूलाई साहित्यिक नमन प्रदान गर्न चाहन्छु।
समारोहमा यसका सर्जक रबिन शर्माज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी सम्पूर्ण कुरा थाती राखेर देउता बर्खा बनाउने कारखाना र रबिन शर्मामा मात्र केन्द्रित छौँ। त्यसैले अनिसासा जापान च्याप्टरका विगतका गतिविधि अथवा इतिहास अथवा यसले विभिन्न सङ्घ संस्थासँग गर्ने सहकार्य र दूतावाससँगको समन्वयका कुराहरू, सरसहयोगका कुराहरू सबैलाई थाती राखेर उहाँको व्यक्तित्व, कृतित्व र उहाँका गतिविधिमा मात्रै हामी केन्द्रित छौँ। रबिन शर्माको बारेमा यसअघिका पूर्व वक्ता साथीहरूले धेरै कुरा भनेर गइसक्नुभयो। मैले उहाँको परिचय दिन अथवा उहाँको कुरा व्यक्त गर्न मैले सम्भवतः आवश्यक ठान्दिनँ। उहाँ त्यसै पनि आदरणीय हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ र उहाँको कार्यक्रम सुन्न हेर्नका लागि लाग्छ आज टोकियोको घडी पनि टक्क अडिएको जस्तो महसुस भइरहेको छ। यति सुन्दर माहौल जमेको छ आज। र भर्खर पूर्व जापान च्याप्टरका पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष डाक्टर कुमार बस्नेत, जो केन्द्रीय कार्य समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँले बोलेर जानुभयो। सन् 3मा उहाँले यहाँ अनिशासकको झन्डा गाड्दै गर्दा केन्द्रीय कार्य समितिको अध्यक्ष महामहिम डाक्टर दुबसु छेत्रीज्यू अमेरिकामा बसेर अनिशासकको नेतृत्व गरिरहनु भएको थियो। त्यो कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। उहाँहरूले रोपेको बिउ आज यहाँसम्म आइपुगेर अनिशासकको यो आँगनमा रबिन शर्माले आफ्ना कविताहरू वाचन गरिरहँदा र देउता बनाउने कारखानाको उद्घाटन गरिरहँदा रबिन शर्मालाई पुनः एकपटक बधाई व्यक्त गर्न चाहन्छु। र विशेष गरी रबिन शर्मा जतिको व्यक्तित्व आबद्ध भएको अनिशासकको पूर्व केन्द्रीय अध्यक्ष भन्नका लागि भन्न म आफू पनि अत्यन्त गौरवान्वित ठानेको छु।
यो सपनै सपनाको जिन्दगीभित्र जिउँदै मरेको विपना। हाम्रा कति धेरै सपनाहरू छन्, तर सबैभन्दा ठुलो सपना अहिले परदेशीको लागि चाहिँ घरदेश फर्किने हो।
तर भन्ने बित्तिकै घरदेश फर्किन पनि मिल्दैन। तर पनि हामी माझ घरदेशबाट आउनुभएको छ, हामी सबैलाई माया बोकेर घरदेशको माया लिएर हामी माझ आउनुभएको छ पूर्व सांसद डाक्टर सूर्य पाठकज्यू। म उहाँलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई चाहिँ जोरदार तालीले, अझै धेरै जोरदार तालीले चाहिँ मातृभूमिबाट आउनुभएको छ, हामीलाई देशको माया मिठो गरी अझै धेरै व्यक्त गरेर जानुहोला। तपाईँको मायाले नै हामी मातृभूमिलाई मनभरि भर्नेछौँ। म यो माइक्रोफोन चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालनको लागि आजको यो एउटा जापानको लागि, नेपाली समुदायको लागि एउटा ऐतिहासिक दिन हो भन्ने म ठान्दछु। यस ऐतिहासिक दिनको खास गरिकन कवि रबिन शर्माको देउता बनाउने कारखाना लोकार्पण समारोहका आदरणीय अध्यक्ष, अन्तर्राष्ट्रिय साहित्य समाज नेपाली साहित्य समाज जापानका अध्यक्ष अरुण पौडेलज्यू, कार्यक्रमको प्रमुख अतिथि जापानका लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदी छेत्री, दुवस पनि उहाँले प्रयोग गर्नुहुन्छ नाम। तपाईँहरूलाई धेरै धेरै भाग्यमानी पनि हुनुहुन्छ, किनभने दुवस महामहिमज्यू आफैमा एउटा साहित्यकार हो। म त्यहाँ बोल्ने बेला भनेको थिएँ, मलाई साहित्यमा धेरै कुरा बोल्न आउनु, हजुरले बोल्नु होला है भनेर। प्रिय कवि रबिन शर्मा, उहाँको धर्मपत्नी, उहाँको प्रिय छोरी, उहाँको बहिनी, अन्तर्राष्ट्रिय साहित्य समाजका पूर्व अध्यक्षज्यूहरू, जापान च्याप्टरका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, यो कार्यक्रममा कवि रबिन शर्माको एकल कविता सुन्नका लागि उपस्थित हुनुभएका, जापानमा बसोबास गरेर आफ्नो क्षेत्रमा प्रतिष्ठा आर्जन गर्नुभएका सम्पूर्ण मैले मान सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू सबैलाई म सूर्य पाठकको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
समय दिएर यहाँसम्म आउनुभयो। महामहिम राजदूत दुर्गाबहादुर सुवेदीज्यू सधैँ हामीलाई माया गर्नुहुन्छ, संस्थापक अध्यक्षज्यू हुनुहुन्छ। यसै गरी नेपालबाट पाल्नुभएका डाक्टर सूर्य पाठकजी हुनुहुन्छ, उहाँको पनि साथ पाइयो। तिलक मल्ल सर लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई धन्यवाद भन्छु। यो हलमा यति बेलासम्म, यो कार्यक्रमको अन्तिम समापन घडीसम्म यो उपस्थिति देखेर एकदम खुसी लागेको छ। यसका प्रति रबिनजीलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। आज रबिनजीको यो पुस्तकले कमाएको ख्याति हो अनि साथसाथ जापानले पाएको माया हो। प्रिय मित्र पूर्व अध्यक्ष रबिन शर्माज्यूलाई यस पुस्तक देउता बनाउने कारखानाको कृति सफलताको शुभकामना भन्छु। यस पुस्तकभित्र थुप्रै कविताहरू छन्। त्यस कविताहरूमा हाम्रा धेरै पाइलाहरू जोडिएका छन्, सँगसँगै हिँड्दै गरेका पसिनाहरू जोडिएका छन्, माया जोडिएका छन्। कविताको शीर्षक मात्रै पढ्दा पनि विभिन्न ठाउँहरूमा सँगै हिँडेका यादहरू आउँछन्। प्रिय मित्र रबिनजी यति सुन्दर कविता कोर्नुहुन्छ। यो कृति जापानमा मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वभरि फैलियोस्। यस कृतिको दोस्रो अडिसन पनि रबिनजीले प्रकाशित गर्न सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यतिखेर भने हामी अन्तिममा छौँ, अब समापनको घडीमा छौँ। यतिन्जेलसम्म बसेर हामीलाई साथ दिनुभयो अनिसासा जापानलाई सधैँ माया गरिदिनु होला। कुमामोटोबाट मन्जुल मित्रेजी आउनुभएको छ, नागोयाबाट आउनुभएको छ विष्णुप्रसाद घिमिरेज्यू। यसै गरी ओसाकाबाट साथीहरू आएर कार्यक्रम यसै सञ्चालन गर्नुभएको छ र सम्पूर्ण कार्य समिति परिवार, तपाईँ हामी सबैको मेहनतका प्रति, कार्य समिति परिवारप्रति पनि हार्दिक धन्यवाद भन्दै यतिखेर म लामो बोल्दिनँ र कार्यक्रम समापन भएको घोषणा गर्दै सम्पूर्ण साथीहरू धैर्यताका साथ बसिदिनु होला।